ठिक छ, क्लिक भयो। ल, आज चाहिँ हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको क्रामर्स रुललाई सपोर्ट हुने चिज चाहिँ बेस पढ्छौँ। पहिला बेसिक कुराहरू पढ्छौँ। जस्तो यता हेर, हिजो मैले के भनेको थिएँ भने लेट ए इक्वल टु, यहाँ हेरिराख्नु है, एबिसिडी भनेर 2 इन्टु 2 म्याट्रिक्स छ। यो 2 इन्टु 2 म्याट्रिक्स भनेको बुझ्छौ नि तिमीहरूले? This A equal to this, then हेर है, डिइटिए निकाल्ने मेथड कसरी गर्ने त भन्दाखेरि डिटर्मिनेन्ट भनेको एबिसिडीको निकाल्नु पर्ने। एबी डिटर्मिनेन्टको सिम्बल यो हो। अब यसलाई यसको रुल अनुसारले यसले यसलाई मल्टिपल गर्नुपर्ने एडी भयो, माइनस यसले यसलाई गर्दाखेरि बिसी भयो अथवा सिबी भयो। यो जो भ्यालु आउँछ त्यो नै के हो? डिटर्मिनेन्ट हो। जस्तो इक्जाम्पलको लागि फेरि भन्दैछु, यस्तो खालको क्वेसन इक्जाममा आइरहेको हुन्छ। इफ यति मात्रै निकाल्ने सर्ट क्वेसन आइरहेको हुन्छ, 3 5 6 6 4 भन्ने। ल ठिक छ। त्यसो भए यसको डिइटिए निकाल भन्यो भने, डिइटिए निकाल भन्यो भने 3 5 6 4 यसरी राख्ने। यो लाइन चाहिँ यसरी तान्नुपर्छ। म्याट्रिक्स र डिटर्मिनेन्टको सिम्बलमा फरक छ। त त्यसो भए यसको रुल अनुसार यसले यसलाई मल्टिपल गर्दाखेरि कति भयो? 12 भयो। माइनस यसले यसलाई मल्टिपल गर्दाखेरि कति भयो? 30 भयो। अब कति हुन्छ भन्न सक्छ? माइनस 18 चाहिँ यसको के भयो? डिटर्मिनेन्ट भयो। यो 2 इन्टु 2को लागि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने मेथड यस्तो भयो, जुन चाहिँ हामीले हिजो क्रामर्स रुलमा पनि युज गरेका छौँ। ठिक छ। अब अर्को आजको लागि जाँदैछौँ है। त्यसो भए लेट ए इक्वल टु, यहाँ हेर, ABCDEFGHI, यो के हो? बी 3 इन्टु 3 म्याट्रिक्स को बोलिरहेछ है। Then अब हेर, 3 इन्टु 3 म्याट्रिक्सको पनि त निकाल्न जान्नु पऱ्यो नि। यसको रुल अलिकति चेन्ज हुन्छ, एकछिन हेरौँ है त सबैले। Then डिइटिए निकाल्नु पर्ने, डिइटिए भनेको डिटर्मिनेन्ट अफ ए भनेको हो। यसलाई यस्तो पनि लेख्छन्, हो कि होइन? हिजो सिम्बल सिकाएको छु छैन त? त्यसो भए ए को डिटर्मिनेन्ट भनेपछि दुईवटा लाइन तान्नु पर्यो, एबिसी। मैले अहिले एबिसिडी किन देखाइराखेको छु भने रुल के हो त्यो चाहिँ फाइन्ड आउट गर्नलाई। यो DEFGHI, यो दुईवटा लाइन तान्नुपर्छ। डिटर्मिनेन्टमा म्याट्रिक्समा यस्तो हुनुपर्छ, राउन्ड ब्राकेट हुनुपर्छ, यो कुरा सिकाइदिएको छु। अब तिमीहरूको डिटर्मिनेन्ट निकाल्ने रुल एकछिन हेर्नु है। अघिको जस्तो स्याट्टै यसो गर्ने यसो गर्ने भन्न मिल्दैन। के गर्ने त भन्दाखेरि यता हेर, पहिलो यो इलिमेन्ट्स लिने, के लिने अरे? पहिलो लिने, त्यसपछि पालो दोस्रो तेस्रो हुन्छ क्या। पालो पहिलो यसको हुन्छ, यसको दोस्रो तेस्रो पालो तिनटाको लिनुपर्छ सुरुका। ठिक छ। तिनटा सुरुको तिनटा रोमा छ नि, यो रोमा कतिवटा इलिमेन्ट छन् हेर त यहाँ फर्स्ट रोमा 1 2 3, यसलाई लिने, यसलाई लिने, यसलाई लिने, क्रमशः लिने। तर रुल के हो त भन्दाखेरि पहिलोलाई लिँदाखेरि प्लस सम्झिने है, दोस्रोलाई लिँदाखेरि माइनस, तेस्रोलाई लिँदाखेरि प्लस, प्लस माइनस प्लस हुन्छ। यसको रुल के हुन्छ अरे? Plus minus plus. त अब लिँदाखेरि कसरी लिने त भन्दाखेरि पहिलो लिएँ मैले, ए लिएँ है, ए लिएँ, ए लिएँ, ए लिइसकेपछि यो ए लिइसकेपछि नि तिमीहरू हेर है सबैले, म एकछिन काट्छु यसलाई। ए लिइसकेपछि नि यो क्यान्सल हुन्छ, यो क्यान्सल हुन्छ, बाँकी कति रहन्छ भन त? EFHI, E determinant. दोस्रो लिँदाखेरि माइनस, फर्मुलाको माइनस हो है, यो कहाँबाट आयो माइनस नभन्नु, फर्मुलाको माइनस। अब मैले कुन लिएँ अरे? दोस्रो भनेको बी लिएँ। बी लिएपछि हेर, यो बी लियो भने यसको रो र यसको कोलम क्यान्सल भयो। सोच्ने, पेन्सिल नकाट्ने, तिमीहरूले हेर्ने बित्तिकै दिमागले आँखाले स्क्यान गर्न सक्नुपर्छ। डिएफजिआई, डिएफजिआई, ठिक छ। पालो कसको आयो अब? पालो सीको। अब प्लस पालो सीको, सीको लिँदाखेरि सेम मेथड त्यही हो अघिकै जस्तो। तिमीहरूलाई गाह्रो हुँदै हुँदैन, एकदम राम्रोसँग बुझ्ने कोसिस गर्नु। यसलाई सी लियो भने यो क्यान्सल अनि यो क्यान्सल, यसको रो र कोलम क्यान्सल। त डिइजिएच। ल अब यो 3 इन्टु 3 भन्ने म्याट्रिक्सबाट केमा चेन्ज भयो? 2 इन्टु 2मा चेन्ज भयो। कसरी भयो त भन्दाखेरि यो ए छँदैछ, यसले अघिको रुल अनुसार लगाउने। अब यो 2 इन्टु 2 मा चेन्ज भयो कि नै? यसले यसलाई मल्टिपल गर्दा इआई भयो माइनस एचएफ माइनस बी भयो, यसले यसलाई गर्दाखेरि डिआई जिएफ अनि प्लस सी भयो डिएच माइनस जी। यो सिम्प्लिफाई गर्दाखेरि जति भ्यालु आउँछ त्यो नै के भयो, यसको एन्सर भयो। ठिक छ। अब तिमीहरूले यस्तो टाइपको ठ्याक्कै कहाँनिर आउँछ सर भनेर इक्जाममा खोइ त हेरौँ न त भन्छौ भने 2081, 80, 79 यो त रेगुलर आएको छ, 77देखि जम्मै डिटर्मिनेन्ट निकाल्न आएको रहेछ। म तिमीहरूलाई एउटा क्वेसन देखाउँछु, त्यसपछि तिमीहरू हेर्नु है। म यतातिर इक्जाम्पल गरौँ। यो तिमीहरूले हिजो गरिसकेको छ नि है, यो यसलाई मेटाइदियो, यो हिजो गरिसकेको छ, मैले हिजोको सम्झाएको, यो हिजो गरिसकेको छ। मैले 2 इन्टु 2 को कसरी गर्ने भनेर यहाँ चाहिँ बेस थपेको हो। ल हेर, यी हेर, यो 2081मा आएको छ। यसले भनेको छ find the value of determinant. Determinant हेरिरहेछौ, determinant भनेको छ, सिधै डिटर्मिनेन्टको सिम्बल राखेको छ 3 2 1 2 3 5 3 5 1। ठिक छ, सबैजनाले एकछिन यता हेर। यसले के भनेको छ हेर त, find the value of determinant भनेको छ। डिटर्मिनेन्टको डाइरेक्ट यसो फाइन्ड भ्यालु मात्र भन्यो भने यो दुईवटा धड्काले के बुझाउँछ, दुईवटा लाइनले के बुझाउँछ अरे डिटर्मिनेन्ट निकाल्नु भन्ने बुझाउँछ, हो कि होइन? यसको डिटर्मिनेन्ट निकाल्ने भन्ने बुझाउँछ। अब यो तिमीहरूले जान्यो भने एउटा सर्ट क्वेसन पनि जान्यो र अनि यति डिटर्मिनेन्ट निकाल्न जान्यो भने लङ क्वेसन पनि जान्छौ। ल हेर, सोलुसनमा के गर्ने त भन्दाखेरि यो तिमीहरूलाई म्याट्रिक्स फर्ममा दिएको छ भने पनि म्याट्रिक्स फर्ममै लेख्नु पहिलो सुरुमा स्टेपमा। अहिले डिटर्मिनेन्टमा दिएको छ एएसए केही भनेको छैन नि होइन, डाइरेक्ट भ्यालु छ नि, डाइरेक्ट भ्यालु छ, ठिकै छ, झन् राम्रो। 3 2 1 2 3 5 3 5 1। अब भन तिमीहरू रुल भन त एकछिन हेर है सबैजनाले। यो पहिला के लिने, 3 लिने। 3 लियो भने मैले अब यो गोलो गर्नुपर्छ र हेर त्यहाँ यो क्यान्सल यो क्यान्सल कति हुन्छ 3 5 5 1, ठिक छ। माइनस 2, माइनस 2 किन भयो यो यसको पालो प्लस माइनस प्लस हो नि 2। यो लियो भने एकछिन हेर, यो क्यान्सल हो के, यो क्यान्सल यो क्यान्सल, यो र यो क्यान्सल भयो भने 2 5 3 1 2 5 3 1। अब अर्को पालो कसको, प्लस 1 को पालो। 1 लिँदाखेरि यो 1 लिँदाखेरि यो क्यान्सल यो क्यान्सल 2 3 3 5 2 3 3 5। ए यो अब 2 इन्टु 2 मा चेन्ज भयो, जुन चाहिँ हिजो हामीले गरेका छौँ। यो 3 को 3। अब भन तिमीहरूले यसलाई यसलाई मल्टिपल गर्दाखेरि कति हुन्छ, 3 माइनस माइनस कहाँबाट आयो, के बनाएको थिएँ हिजो, यस्तो माइनस यस्तो बनाएको थिएँ थिएन, 5 इन्टु 5 25, माइनस 2 को माइनस 2, यसले यसलाई गर्दाखेरि 2 माइनस यसले यसलाई गर्दाखेरि 15, प्लसको प्लस 1 को 1। हेर्ने है, नबुझेको कुरा यही बेला सोध्ने हो, पछि फेरि एक्सर्साइज गर्न थालिसकेपछि यसले यसलाई गर्दाखेरि कति भयो 10, यसले यसलाई गर्दाखेरि माइनस 9, ठिक छ। अब एकछिन हेर, यो 3बाट माइनस 25 गर्दाखेरि माइनस कति हुन्छ, 22 हुन्छ, माइनस 22 भयो कि नै? माइनस 22लाई यसले के गर्नु भनेको छ, इन्टु भनेपछि माइनस 66 हुन्छ कि नै हुन्छ? यति क्यालकुलेसन त गर्न सक्छौ होला। ल हेर यहाँनिर कति हुन्छ हेर, 2बाट कति हो यो 15 घटाउ कति भयो माइनस 13, माइनस 13लाई 2 माइनस 2ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ प्लस 26 हुन्छ। यहाँनिर 10बाट माइनस 9 घट्दाखेरि कति हुन्छ 1, 1 इन्टु यो कति हो 1, भनेपछि प्लस बाँकी रह्यो 1। यो भनेको 27 भयो, 27 र माइनस 66 कति हुन्छ हेर त, 27 माइनस 66 माइनस 39, माइनस 39 यो के भयो डिटर्मिनेन्ट भयो। यति गऱ्यो भने 2 मार्क्स आउँछ। सकिन्छ? सकिन्छ ल यो गरौँ। अब त्यसो भए ठ्याक्कै यसको युज गरिहाल्छु म क्रामर्स रुल भनेर। ल यो लेखिहाल्नु त, माथिको मेटाइदिन्छु ल।
यो लङ क्वेसन 10 मार्क्समा आएको छ, 2081मा नै आएको छ। Solve the following question using, solve the following question using यसलाई भन्छन् DETER determinant form। यसलाई अर्को भाषामा के भन्छन् अरे भन त? यसलाई भन्छन् क्रामर्स रुल है। यसलाई अर्को भाषामा के भन्छन्? क्रामर्स रुल भन्छन्। डिटर्मिनेन्ट मेथड, यसलाई क्रामर्स रुल पनि भन्न मिल्छ। क्रामर्स रुल भन्यो भने, डिटर्मिनेन्ट मेथड भन्यो भने अहिले म जे लेख्छु त्यही तरिकाबाट गर्ने। डिटर्मिनेन्ट निकाल्न चाहिँ जान्नुपर्छ यसमा। यो भयो। त्यसलाई हेर त, सल्भ, यो 81 सालमा आएको छ। Solve the following question by using determinant method अथवा डिटर्मिनेन्ट फर्म अथवा डिटर्मिनेन्ट के अरे क्रामर्स रुल भन्छ। यसलाई फर्म भन्नुभन्दा पनि डिटर्मिनेन्ट मेथड भन्छ है। यो डिटर्मिनेन्ट मेथड भन्यो भने अथवा क्रामर्स रुल भन्यो भने अब जसरी गर्छु त्यही स्टाइलले गर्ने। यो हाम्रो म्याट्रिक्सको यो इक्वेसन सल्भ गर्ने सबैभन्दा सजिलो मेथड हो यो। अहिले विगत केही वर्षदेखि यसलाई रिपिटेडली इक्जाममा आइराखेको छ, त्यसैले यसलाई बढी इम्पोर्टेन्ट मान्छु म, ठिक छ? र यसमा कहीँनिर कुन कुन ठाउँमा झुकिन्छ त्यो कुराहरू भन्छु, तिमीहरू हेर है त। हेर यहाँ, हेर त यहाँ सबैजनाले, यहाँ कतिवटा इक्वेसन छ? यहाँ तिनवटा इक्वेसन छ र तिनवटा इक्वेसन भएको बेला पक्कै पनि तिनवटा भेरिएबल हुन्छ, एक्स वाइ जेड छ। कहिलेकाहीँ एबिसी हुनसक्छ, कहिलेकाहीँ x one x two x three हुन्छ। जस्तै 5x1 plus 3x2 plus x3 equal to यो कति, x3 equal to 16 भन्न पनि मिल्छ यसलाई। यतिखेर तिमीहरूलाई x one x two x थ्रीमा दियो भने एक्स वानको भ्यालु निकाल, एक्स टूको भ्यालु निकाल र एक्स थ्रीको भ्यालु निकाल भन्न खोजेको हो। तर अहिले एक्स वाइ जेडमा भएको हुनाले एक्सको भ्यालु, वाइको भ्यालु र जेडको भ्यालु निकाल्न पर्ने। कहिलेकाहीँ एबी फर्म, एबिसी फर्ममा हुन्छ, पछाडि छ तिमीहरूको है। एबिसी फर्ममा भयो भने तिमीहरू नआत्तिनु, सेम कुरा हो, एउटै हो, भेरिएबल मात्र चेन्ज भएको हो भनेर बुझ्नु, बुझ्यौ त? त्यसो भए एबिसी भयो भने एबिसी नै निकाल्ने। अब क्वेसन कसरी सल्भ गर्ने त भन्दाखेरि यो एबिसिडी भन्नुभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको त अननोन भेरिएबलको भ्यालु निकाल्नु हो। मैले यहाँनिर सोल्युसन लेखिदिएँ है, यहाँ गिभन इक्वेसन भनेर यो जस्ताको तस्तै सार्ने। मेन कुरा के हो भन्दाखेरि भेरिएबल भन्दा पनि यहाँ कोएफिसिएन्ट कुन कुन हुन् भनेर चिन्न जान्नुपर्छ। जस्तो हिजो हामीले गरेको छौँ, यसमा हामीले डी निकाल्नु पर्ने। सुन है, यहाँ हेर सबैले, यसमा डी निकाल्नु पर्ने। डी भनेको के भनेको थिएँ मैले हिजो? डिटर्मिनेन्ट हो। कसको त भन्दाखेरि हेर है, फेरि बोल्दैछु म, डी भनेको determinant of coefficient matrix. Coefficient matrix भन्नाले एक्सका कोएफिसिएन्ट, वाइका कोएफिसिएन्ट, जेडको कोएफिसिएन्ट। यसको कोएफिसिएन्ट कति छ? 5, वाइको कोएफिसिएन्ट 3, यसको कोएफिसिएन्ट 1, ठिक छ। यसको तल्लो लाइनको भन 2 1 3, अनि यसको 1 2 4, ठिक छ। अब सबैजनाले कोएफिसिएन्ट के हो भन्ने कुरा बुझ्यौ र याद रहोस्, कहिलेकाहीँ क्वेसन यस्तो हुन्छ, सबैजनाले हेर यहाँ 5x plus 3y plus z equal to 16 छ र अर्को कति हुनसक्छ भन्दाखेरि जस्तो मानव 2x plus 3y equal to 19 भयो भने यहाँनिर एक्स छ, वाइ छ, के छैन? जेड छैन। त्यसो भए दोस्रो लाइनमा यहाँनिर कति हुने भयो? यो 2 हुने भयो, यहाँनिर 3 हुने भयो, जेड छैन, त्यसो भए 0, ठिक छ। जुन भ्यालु छैन त्यो 0। र अर्को क्वेसन कस्तो हुनसक्छ भन्दाखेरि यस्तो हुनसक्छ, 2y plus x plus 4z है, 4z equal to 25मा यहाँनिर झुकिने कुराहरू भनिदिन्छु, हेर। यो इक्वेसन हाम्रो सिम्पल फर्ममा छैन, यो वाला इक्वेसन पहिला हुनुपर्ने एक्स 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 हो। हाम्रो जहिले पनि यहाँनिर कोएफिसिएन्ट अफ एक्स हो, यो पनि लेख्छन् कसै कसैले भाषामा लेख्छन्, यो भाषामा किन लेखिराख्नु पर्यो त, धेरै लामो किन बनाउने भनेर मैले लेख्दैन। जहिले पनि यहाँनिर यो के हो त? Coefficient of कोएफिसिएन्ट अफ एक्स हो, यो कोएफिसिएन्ट अफ के हो? वाइ हो, यो चाहिँ कोएफिसिएन्ट अफ यो जेड हो, नबिर्सिनु है। अब यो क्वेसनमा तिमीहरूको एक्स पछाडि छ, यहाँ वाइ अगाडि छ, यसलाई आफैले के बुझ्नु भने x plus 2y plus 4z equal to 25 हो भन्ने बुझ्नु। र अर्को कुरा के त भन्दाखेरि नि, जस्तो यहाँनिर 0 पनि हुनसक्छ, यहाँ 0 भयो भने कन्सटेन्ट ठाउँमा 0 राख्ने भनेर बुझ्ने हो, ठिक छ। यसरी हाम्रो इक्वेसनहरू बन्छन्। र अर्को कहाँनिर हुनसक्छ त भन्दाखेरि x plus 2y plus 4z minus 25 equal to 0 लेख्ला। जहिले पनि हामीले इक्वेसन यदि क्रामर्स रुल आएछ भने x y z equal to constant, के भने मैले इक्वल टु कन्सटेन्ट भनेपछि यसलाई उता साइडतिर लगेर यो फर्ममा बनाउने, यो फर्ममा बनाइसकेपछि मात्र क्वेसन स्टार्ट गर्ने कुरा बुझ्यौ। जहिले पनि के बनाउने रे, एक्स वाइ जेड र राइट साइडमा कन्सटेन्ट चाहिन्छ। यो 25 यता आएको छ, उता लग्यो भने के हुन्छ, प्लस 25 हुन्छ। यति कुराहरू कहिलेकाहीँ झुक्काइदिएको हुन्छ, ठिक छ। यस्तो टाइपको कतै कतै क्वेसनमा यहाँ भेटिन्छ। र यो क्वेसन भाषामा पनि आउँछ। भाषामा भन्नाले पहिला ल्याङ्ग्वेजमा दिएको हुन्छ, पहिला इक्वेसनमा चेन्ज गरेर बाँकी प्रोसेस सेम। अब हामी कसरी गर्ने भन्ने कुरा जान्छौँ, हेरौँ है। यो लेखिराख्नु पर्दैन, यहाँनिरको यो लेखेको छ नि, लेखिराख्नु पर्दैन, तर तिमीहरूले मिनिङ बुझ्ने। डी भनेको डिटर्मिनेन्ट हो, कसको? कोएफिसिएन्ट म्याट्रिक्स हो। कसरी निकाल्ने त भन्ने हो भने अघि डिटर्मिनेन्ट निकाल्न आउँछ। यदि तिमीहरूले अघिको डिटर्मिनेन्टको रुल जानेको छौ भने सबै काम त्यही हो। म तिमीहरू यहाँ फटाफट निकाल्छु, तिमीहरू हेर है। यहाँ 5 भयो हेर है, यो 5 भयो भने यो क्यान्सल, यो क्यान्सल, 1 3 2 4, 1 3 2 4, माइनस 3 भयो। माइनस 3 किन आयो सबैलाई थाहा छ है, रुल अघि सिकाइसकेको छु। यो यसलाई लियो भने माइनस 3 प्लस माइनस प्लस हो नि त, यो क्यान्सल, यो क्यान्सल, 2 3 1 4, 2 3 1 4। एकदमै छिटो स्क्यान गर्न जान्नुपर्छ। 1 भयो, 1 लियो भने यो क्यान्सल र यो र यो क्यान्सल, 2 1 2 1 1 2 सकिन्छ। यो भनेको 5 भइहाल्यो। यसले यसलाई गर्दाखेरि 4 माइनस 6, माइनस 3 को 3, यसले यसलाई गर्दाखेरि 8 माइनस 3, प्लस 1 को 1, यसले गर्दाखेरि 4 माइनस 1, यसले 4, यस्तो माइनस 1, ठिक छ। यो यहाँनिर कति हुन्छ भन्न सक्छ कसैले? 4बाट माइनस 2 घटाउँदाखेरि र माइनस 6 घटाउँदाखेरि माइनस 2, माइनस 2 इन्टु 5 कति हुन्छ? कति? माइनस 10, ठिक छ। अब यहाँनिर 5 भयो, 8बाट 3 घटाउँदाखेरि तिमीहरू एक एक स्टेप किन गर्ने र, यति क्यालकुलेसन गर्न जान्दैन। 5 भयो, 5 3 15, माइनस 15, ठिक छ। यो 4बाट 1 घट्यो भने 3, 3 एका 3, यो 15 र यो 10 25 भयो, 25बाट 3 घटाउँदाखेरि माइनस 22। के को भ्यालु आयो भन त मलाई? डीको भ्यालु आयो। आयो त डीको भ्यालु आइसकेपछि सबैजनाले यहाँ लेख, मलाई यो ठाउँ सानो भयो, म यहाँ माथि लेख्छु। यसैको तल कपीमा तिमीहरूले यहाँनिर D1 लेख्ने। D1 भनेको तिमीहरूलाई मैले सिकाइसकेको छु, यो सजिलो छ। D1 भन्ने बित्तिकै determinant of coefficient matrix replacing first column by के रे? रिप्लेसिङ फर्स्ट कोलम बाई के? बोल्दैन त, के भने त मैले? Replacing first column by constant. हिजो पढेनौ? हिजो पढे होइन? दिमागै छैन त, अनि कहाँबाट होस् त? ए यहाँ हेर, यसैलाई हेर्ने, यही हो मेन भनेको। अब के गर्ने? D1 निकाल्दाखेरि यसलाई रिप्लेस गर्ने, D2 निकाल्दाखेरि यसलाई रिप्लेस, D3 निकाल, नामै क्लियर छ त। D1 भनेपछि कोलमलाई रिप्लेस गर्ने हो, याद गर्नु, पहिलो कोलम। D2 भन्यो भने योवालालाई, D3 भन्यो भने योवाला कोलम, तर रिप्लेस गरेर राख्ने के त भन्दाखेरि constant. Replacing first column by constant भनेपछि पहिलो कोलम चेन्ज गराउँदा कति भयो? 16 भयो, 19 भयो, 25 भयो, अरू जस्ताको जस्तै 3 2 1 3 1 2, सरी मिस्टेक भयो, 3 1 2 1 3 ल 4। ए यति गर्न सकिन्न? सकिँदैन। अब डिटर्मिनेन्ट निकाल्ने, अघि मैले जे जे गरेँ त्यतै रुल हो। मैले भनिहालेँ डिटर्मिनेन्ट मात्रै निकाल्यो भने 10 नम्बर जान्न जाने हो कि 10 नम्बर आयो। त अब कसरी निकाल्ने हेर है, यो अलि स्टेप जम्प पनि गर्न सक्छौ, म स्टेप जम्प गर्छु, सक्छौ कि सक्दैनौ तिमीहरू हेर है त। जस्तै यता हेर, यो 16 भयो, 16 भयो कि नै? यो 16 लिइसकेपछि नि यो र यो क्यान्सल हुन्छ कि नै? यसले यसलाई मल्टिपल गरेर त कति हुन्छ? 4, यसले यसलाई गर्दाखेरि 6, माइनस 6, यस्तो डाइरेक्ट लेख्यो भने भएको त।
सकिन्छ? सकिन्न भने तिमीहरू धेरै नगर्नु। अहिले मैले यो लेखे तापनि तिमीहरूले के गरे, यो र यो क्यान्सल भयो भने 1 3 2 4, माइनस थ्रीको पालो, माइनस थ्रीको पालो आएपछि कति हुन्छ? यो क्यान्सल हुन्छ, हो कि नै? कति हुन्छ? 19 25 3 4, प्लस वानको पालो होला हो। वानको पालो भयो भने को क्यान्सल हुन्छ? यही क्यान्सल हुन्छ, हो कि होइन? कति हुन्छ? 19 25 1 2। अब तिमीहरूलाई कति सजिलो छ क्या, यो लिँदाखेरि यो क्यान्सल गर्ने, माथिको त क्यान्सल हुनै हो, हो कि यो लिँदाखेरि यो क्यान्सल हुन्छ, यो लिँदाखेरि यो क्यान्सल हुन्छ, यो लिँदाखेरि यो क्यान्सल हुन्छ, बाँकी रहेकोलाई ट्याक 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 राख्न सकिन्छ, सकिन्छ छैन त? यस D1 भन्नु, D1 भन्नाले के भनेको थिएँ मैले बोलेको थिएँ, लेखिहाल त। D1 भनेको डिटर्मिनेन्ट अफ कोएफिसिएन्ट म्याट्रिक्स। यता हेर, यहाँ हेर त, डिटर्मिनेन्ट अफ कोएफिसिएन्ट म्याट्रिक्स यही हो, but replacing first column by constant भयो। यसलाई D1मा यो रिप्लेस गर्ने, D2मा यो रिप्लेस, D3मा यो। अब भयो त भाषा लेखिराख्नु जरुरी छैन, लामो हुन्छ, झन्झट नगर्ने, सम्झिने मात्रै। D1 भनेको के रे? D1 भन्नाले determinant of coefficient matrix replacing first column by constant. यहाँनिर चाहिँ D1 भन्ने बित्तिकै यसलाई रिप्लेस D2, यसलाई रिप्लेस D3, यसलाई रिप्लेस। कति सजिलो छ। अरू तरिका पनि गर्छन्, कसैले डेल्टा सेल्टा लेख्छन्, एक्स गर्छन्, यसो गऱ्यो भने सजिलो भइहाल्छ, किन चाहियो अरू। त यहाँनिर भ्यालु निकाल्न हेर त, 16 भयो, यो भनेको यसले यसलाई गर्दाखेरि 4 माइनस 6 भइहाल्यो। यो कसरी अब बुझ्छौ? यसले यसलाई माइनस यस्तो हो नि, माइनस थ्रीको थ्री, यसले 19 इन्टु 4 गर्दा कति हुन्छ? यो 76, अनि यसले यसलाई गर्दाखेरि माइनस 75 हुन्छ होला, हुन्छ हुँदैन? 75 इन्टु 3 हुन्छ कि नै? हाम्रो रुल अनुसार यसले यसलाई, यसले यसलाई हो, यस्तो जाँदाखेरि जहिले पनि माइनस हो, याद रहोस् है, फर्मुलाको माइनस हो। प्लस वान भइहाल्यो, यसले यसलाई गर्दाखेरि 19 इन्टु 2 38 भयो, अनि यो माइनस 25 भयो। बुझ्छ बुझ्दैन? त अब क्यालकुलेटर छ, क्यालकुलेटर चाहिँदैन होला। यो 4 माइनस 6 गर्दाखेरि माइनस 2 हुन्छ कि नै? माइनस 2 इन्टु 16 गर त माइनस 32 भन न। अनि यहाँबाट यो घटाउ त प्लस वान हुन्छ कि नै? प्लस वान इन्टु माइनस थ्री माइनस थ्री नै भयो। यहाँ 38बाट 25 घटाउन आउँछ, कति हुन्छ? 13, 13 भयो कि नै? 13 इन्टु 1 गरेर त कति भयो? 13 नै भयो। भनेको मतलब कति आयो त? 10, माइनस 22 नै आयो। के आयो? माइनस 22 आयो। त अब त्यसपछि मैले तिमीहरूलाई देखाएँ, अब तिमीहरू निकाल्छौ है। D2मा के गर्ने? एकछिन हेर, D2मा के गर्ने? D2मा कति सजिलो छ क्या। यो फर्स्ट कोलम गऱ्यो, अब यो गर्ने 5 2 1 जस्ताको जस्तै 5 2 1। यसलाई हेर्नु है फेरि, यो पहिलोवालालाई हेर्ने, पहिलोवाला यही डीवालाई नै। अब यसको ठाउँमा कति राख्ने? 16 19 25 र अनि अर्को 1 3 4 1 3 4। मैले अरू केही गरिनँ, यो D2 भन्ने बित्तिकै replacing second column by constant. बुझेनौ के छ? ए D2लाई रिप्लेस गर्दाखेरि कन्सटेन्टले रिप्लेस गर्यो। अब मेथड त्यही हो, फेरि अघिको जस्तो गर्न पर्यो। सकिन्छ भने यसलाई स्टेप जम्प गर्नु, किनभने हामीले चारचोटि डिटर्मिनेन्ट निकाल्दैछौँ। अब चार चारचोटि एउटा क्वेसनमा चार चारचोटि डिटर्मिनेन्ट निकाल्न जानिसकेपछि के सर्ट क्वेसन आउन्न र? एकातिर सर्ट क्वेसन आयो, यसबाट हेर त 81मा सर्ट क्वेसनमा पनि डिटर्मिनेन्ट आएको छ र लङ क्वेसनमा पनि यही क्रामर्स रुल आएको छ भने फाइदै फाइदा भएन, फाइदा भयो भएन। यहाँबाट पनि आएको, म्याट्रिक्समा नि अर्कै आइदिएको भए त अलि एउटा कहीँ छुट्थ्यो कि भन्ने हुन्थ्यो कि। जसले मान्छेले डिटर्मिनेन्ट जान्यो त्यो मजाले निकाल्न सक्छ, सक्छ कि सक्दैन? त यसलाई भन्न सक्छ, मैले यहाँ लेख्छु है, 5 5 भयो। यो 5 लियो भने के गर्ने रे? यो क्यान्सल, यो क्यान्सल, अनि हुन्छ 19 25 3 4, यो भयो माइनस 16 हुन्छ है। पालो कसको? माइनस, माइनस कहाँबाट आयो बुझेछौ? रुल अनुसार प्लस माइनस प्लस हो, यदि सम्झेन भने सजिलो, प्लस माइनस प्लस। अब 16 लियो भने, 16 लियो भने हेर यहाँ यो क्यान्सल हुन्छ, कति हुन्छ? 2 1 3 4, 2 1 सरी 2 यहाँ 1 3 4 यहाँ हो है। प्लस वानको पालो, वानको पालो भनेपछि यो 2 1 19 25 हुन्छ होला। भयो। अब निकालौँ फाइभको फाइभ, यसले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? कति भयो? 74।
76 अनि माइनस 75 हो, अनि माइनस 16को 16, यसले गर्दा 8 माइनस 3 प्लस 1को 1 50, 50 माइनस 19। ल यसलाई क्यालकुलेसन गरेर त भाइ बहिनी कति आउँदो रहेछ भनेर थाहा पाइहाल्छौ तिमीहरू। यहाँ 1 भयो, 5 भयो के अरे। सिम्प्लिफाई गर्नु त आउँछ होला कि सिकाउनुपर्छ? 76बाट 75 घटायो भने कति हो? 1, 1 इन्टु 5 भनेको 5। यहाँनिर 8बाट 3 घटाउँदा कति हुन्छ? 5, 5 इन्टु यो कति हो? 16, माइनस 80 भयो। अनि यहाँ कति? 50बाट 19 घटाउँदा, 50बाट 19 31, 31 इन्टु 1 प्लस 30 हो त। डाइरेक्ट गर न, सक्छौ? ल गर, कति आयो? माइनस बराबर माइनस 44 आयो, सकिन्छ नि। ल अब के बाँकी छ भन मलाई। अब हिजो के थियो? D one D two निकाले हुन्थ्यो, किनभने एक्स र वाइको मात्रै भ्यालु निकाल्नु थियो। त आज एक्स why जेडको भएको हुनाले रिप्लेसिङ के गर्ने होला? के गर्ने? यो लेखाएको छौ नि। ल अब लास्टमा भएको हुनाले यसलाई यसो लेख ल, एन्ड भन, निकाल्न पर्ने के अरे D3 हो नि। D3 निकाल्दाखेरि के रिप्लेस गर्ने भन त? यसैमा ऊ यो कोलम हो नि, यहाँ यही कोलम रिप्लेस गर्ने। 16 19 हो कि कति थियो? 25, ए यही हो, भयो, सकियो। ल यसको डिटर्मिनेन्ट निकाल्ने तिमीहरूलाई थाहा छँदैछ, 5 भयो। म सर्टकटमा गरिदिउँ, सर्टकटमा पनि सिकाउँछु है त मैले। यता हेर त, यो 3 हो है त। यो 5 लियो भने यो क्यान्सल, यो क्यान्सल, यसले यसलाई गर्दाखेरि 25 हुन्छ, माइनस यसले यसलाई गर्दाखेरि 38 हुन्छ, माइनस 3को 3। यो लियो भने यता हेर, 3 लियो भने नि, 3 लियो भने यो त क्यान्सल हुन्छ नि, हुन्छ, यो क्यान्सल हुन्छ नि त। यसले यसलाई गर्दाखेरि 50 माइनस 19 हुन्छ, प्लस 16 लियो भने यो क्यान्सल हो नि त। यो क्यान्सल भयो भने त यसले यसलाई गर्नु पऱ्यो, यसले यसलाई गर्नु भने 4 माइनस 1, 4 माइनस 1। ल यो पुरैलाई एकछिन तिमीले अघि भनेको थियौ क्यालकुलेटरमा जसरी गर्थ्यौ अघि त्यसरी नै गरेर ट्याङ्ग भ्यालु निकालेर कति आयो? माइनस 110। सबैले चेक गरिहाल्ने, मैले यहाँ निकालिनँ। 110 भयो कि भएन? अब एकछिन तिमीहरू 2 मिनट मात्रै हेर त, त्यसपछि साह्रो होला। नाउ अब हिजोको जस्तै एक्सको भ्यालु निकाल्ने फर्मुला, वाइको भ्यालु निकाल्ने फर्मुला चाहियो, जेडको भ्यालु निकाल्ने फर्मुला चाहियो। हेर यहाँ एक्सको, वाइको र जेडको भ्यालु निकाल्ने है, मैले यसरी राखेँ। यो एक्सको फर्मुला भनेको डी वानलाई डीले डिभाइड गर्ने। यहाँ के होला भन त मलाई, यहाँ वाइको भ्यालु के होला भन त? डी टूलाई चाहिँ डीले। अब यहाँ के होला? डी थ्रीलाई डीले। कस्तो सजिलो मिनिङ बुझ्नु, सबैलाई डीले मल्टिपल गर्ने, डिभाइड गर्ने भनेर बुझ्ने। ल डी वानको भ्यालु कति थियो कि हेरेर भन, माइनस 22। अनि यसको भ्यालु कति थियो डीको? 22, माइनस 22 नै थियो होला। माइनस 22 बराबर कति आयो? यो 1 आयो। ल यो कति आएको थियो भन, डी टू कति आएको थियो? एकछिन, ए माइनस एक सय के अरे 44 मात्र आएको थियो, माइनस 22 बराबर कति आयो? 2 आयो। आयो। यसको कति थियो? माइनस 110 आएको थियो, माइनस 22 भनेपछि 5 आयो होला। आयो। अब त्यसो भए एन्सर कति हुने भयो भन्छ भने एन्स एक्स इक्वल टु कति? 1, y equal to 2 and भन्ने जेड इक्वल टु 5। यो तिनैवटा के भयो त? एन्सर भयो बाई युजिङ कुन मेथड? कुन मेथड? क्रामर्स रुल अथवा डिटर्मिनेन्ट मेथड भन्यो भने यही गर्ने है। एक्जाममा यो बढी रिपिटेड भइरहेको छ, यसलाई फोकस गर्नु।